च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घण्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शक वृन्द, शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। ज्योतिष शास्त्रले जानकारी दिएअनुसार कुन बार जन्म हुने मान्छे कस्ता हुन्छन् त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शक वृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासासहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शक वृन्द, जन्मबारले कुनै पनि व्यक्ति विशेषको व्यक्तित्व, स्वभाव अनि भाग्य र भविष्य निर्धारणमा ठूलो भूमिका खेल्ने कुरा ज्योतिष शास्त्रले जानकारी दिएको छ। प्रत्येक बार जन्मने व्यक्तिको व्यक्तित्व, स्वभाव, भविष्य पृथक पृथक हुने गर्छ। उनीहरूको मनोविज्ञान बुझेर व्यवहार गर्नुभयो भने सम्बन्ध सुमधुर बनिरहन्छ। यस श्रृङ्खलामा हामी ज्योतिष शास्त्रले जानकारी दिएअनुसार कुन बार जन्म हुने मान्छेहरू कस्ता हुन्छन् त भन्ने बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउन सुरु गरौँ। कुन बार जन्म हुने मान्छे कस्ता हुन्छन् त? आइतबार। आइतबारको दिन जन्मेका मान्छेहरू बाहिरबाट हेर्दा खासै बौद्धिक जस्तो नदेखिए पनि यिनीहरू भित्री रूपमा निकै चतुर हुने गर्छन्। आइतबार जन्मेका व्यक्तिहरू कम बोल्ने गर्छन्, काम बढी गर्छन्। कला, साहित्य र शिक्षा क्षेत्रमा राम्रो प्रगति गरी मान सम्मान पनि प्राप्त गर्न सक्छन्। आइतबार जन्मिएका व्यक्तिहरू अर्काले देखाएको बाटोमा होइन, आफ्नै अलगै पहिचान बनाएर अगाडि बढ्न रुचाउँछन्। सुझबुझका साथ दृढ सङ्कल्प गरेर काम थाल्ने यिनीहरूले मिठो बोलेर सबैलाई रिझाउँदै कार्य सम्पन्न गरी सफलता प्राप्त गर्छन्। आइतबारको दिन जन्मेका मानिसहरू महत्त्वाकांक्षी, साहसी, कर्मठ र बलवान हुने गर्छन्। कर्मप्रति निष्ठावान यिनीहरूको नेतृत्व क्षमता पनि निकै प्रभावकारी हुने गर्छ। आइतबार जन्मने व्यक्तिहरू हेर्दा निकै सुन्दर र आकर्षक देखिन्छन्। आइतबार जन्मने व्यक्तिहरूले आत्मसम्मानका साथ सामाजिक र मर्यादित जीवन जिउने गर्छन्। आइतबार जन्मने व्यक्तिहरू सकारात्मक सोचबाट निर्देशित लामो आयु भएका भाग्यशाली हुने गर्छन्। यिनीहरू सकेसम्म घर परिवारलाई खुसी र सुखी बनाउने कुरामा प्रयत्नशील रहन्छन्। हेर्दा आत्मविश्वासी जस्तो देखिए पनि आइतबारको दिन जन्मेका व्यक्तिहरूमा प्रतिकूल परिस्थितिको सामना गर्ने क्षमता एकदमै न्यून रहन्छ। माया प्रेमको सवालमा आइतबार जन्मने व्यक्तिहरू अलि स्वार्थी हुने गर्छन्। फाइदा र मनोरञ्जनको लागि मात्र प्रेम सम्बन्ध अगाडि बढाउने गर्छन्। फाइदा र रमाइलो हुन्जेल सम्बन्ध जारी राख्छन्। बेफाइदा हुने जस्तो देख्ने बित्तिकै पन्सिने गर्छन्। यिनीहरूमा स्वार्थी स्वभाव निहित हुन्छ। त्यसैले माया प्रेमको मामलामा यिनीहरूले खासै सफलता प्राप्त गर्न सक्दैनन्। आइतबारका दिन जन्मेका व्यक्तिहरूको सौन्दर्य देख्दा अस्वाभाविक प्यार दर्शाउने स्वभावले यिनीहरूको प्रेम सम्बन्ध र पारिवारिक जीवनमा उतार चढाव आइरहन्छ। सानोतिनो कुरामा पनि छिट्टै रिसाउने प्रवृत्तिका हुने यिनीहरूको हितैषी साथी पनि खासै धेरै हुँदैनन्। आइतबार जन्मने व्यक्तिहरूले मेहनत अनुसार आम्दानी गर्ने हुँदा जीवनमा खासै आर्थिक सङ्कट पर्दैन। जीवन सुखमय तरिकाले बित्ने गर्छ। सूर्यदेवको कृपाले आइतबार जन्मने व्यक्तिहरू धनवान हुने गर्छन्। आइतबारका दिन जन्मेका व्यक्तिले सूर्य भगवानको पूजा र उपासना गरी जल अर्पण गर्दा जीवनका हरेक मोडमा सफलता प्राप्त हुने गर्छ। सोमबार।
सोमबारको दिन जन्म भएका व्यक्तिहरूमा विषम परिस्थितिको पनि सहजै सामना गर्न सक्ने क्षमता अब्बल रहेको पाइन्छ। यिनीहरूलाई धन सम्पत्तिको खासै समस्या पर्दैन, तर इज्जतको भने खासै वास्ता गर्दैनन्। जे गरे पनि अथवा जसो गरे पनि पैसा नै कमाउने हो भन्ने विचार राख्ने गर्छन्। सोमबारका दिन जन्म भएका मानिसहरू मृदुभाषी, शालीन, मेहनती, सुन्दर र स्वतन्त्र प्रकृतिका हुने गर्छन्। सौन्दर्यले मन्त्रमुग्ध पारेर सबैको ध्यान आफूतिर केन्द्रित गर्न यिनीहरू खप्पिस हुन्छन्। चन्द्रदेवको विशेष कृपा पाउने हुँदा सोमबारका दिन जन्म हुने व्यक्तिहरूमा उच्च कलात्मक बौद्धिकता र कल्पनाशीलता निहित हुने गर्छ। त्यसैले यिनीहरू रचनात्मक काममा सजिलै आफ्नो पहिचान बनाउन सक्छन्। सोमबार जन्मने व्यक्तिहरू अलि बढी चञ्चल स्वभावका हुन्छन्। त्यसैले बिना सोच विचार गरेर जे पनि बोल्ने र जे पनि गर्न सक्छन्। सोमबारका दिन जन्मने मान्छेहरूसँग मिठो बोली र सौन्दर्यको पछि लाग्ने थुप्रै साथी मिले पनि हरेक क्षण साथ दिने साथीको भने सधैँ कमी भइरहन्छ। अपार रूप सौन्दर्य, मधुर वाणी र भद्र व्यवहारले यिनीहरूको प्रेम सम्बन्ध सुमधुर बन्छ। सोमबार जन्मने व्यक्तिहरू सफा दिल भएका, जसको पनि चाँडै भरोसा गर्ने खालका हुन्छन्। त्यसैले यस्ता बानीले कहिलेकाहीँ यिनीहरू समस्यामा पनि पर्न सक्छन्। कुनै पनि काममा धैर्यता नहुनु, चञ्चलता हुनु र जिद्दी हुनु सोमबार जन्मने व्यक्तिका अवगुणहरू हुन्। दर्शक वृन्द, वैवाहिक जीवनमा पनि सोमबार जन्मने व्यक्तिहरूको सानातिना खटपट आइरहने गर्छ। सोमबार जन्मने व्यक्तिहरू निकै भावुक हुन्छन्। कहिलेकाहीँ भावनामा डुबेर काम बिग्रन पनि सक्छ। त्यसैले भावनामा बगेर निर्णय नलिँदा जीवन सुखमय बन्न सक्छ। चन्द्रमाको शक्तिले गर्दा सोमबारका दिन जन्म भएका व्यक्तिहरू निकै धनी पनि हुने गर्छन्, तर कमाई अनुसार पैसा भने बचाउन सक्दैनन्। सोमबारका दिन जन्मेका व्यक्तिहरूले भगवान शिवको पूजा उपासना गर्ने, जलाधार गर्ने, धतुरो बेलपत्र चढाउने, साथै पूर्णिमाको दिन व्रत बस्दा सधैँ शुभ मङ्गल भइरहन्छ, सधैँ शुभै शुभ हुन्छ। मंगलबार जन्मेका व्यक्तिहरू कर्मप्रति निष्ठावान हुन्छन्। गलत कुरा र अनावश्यक जिस्केको त्यति मन पराउँदैनन्। यिनीहरू छिट्टै उत्तेजित भइहाल्छन्। त्यसैले समय समयमा विवादमा फस्छन् र तनाव महसुस गरिरहन्छन्। जिद्दी र रिसाहा हुनु मङ्गलबार जन्मने व्यक्तिहरूका नकारात्मक पक्षहरू हुन्। मङ्गलबार जन्मेका मान्छेहरू निकै बलवान, बौद्धिक र प्रभावशाली हुने गर्छन्। खुल्ला दिलका हुने हुनाले सहयोगी भावना निकै प्रबल रहेको पाइन्छ। यिनीहरू सानो कुरामा पनि छिट्टै रिसाउने गर्छन्। मङ्गलबार जन्मने मान्छेहरूले आफू सबैभन्दा उत्कृष्ट हुने चाहना राख्छन् र मेहनतले सफल पनि हुन्छन्। मङ्गलबार जन्मेका व्यक्तिहरूलाई धन दौलतको खासै दुःख पर्दैन। फलाम सम्बन्धी मेसिनरी उपकरण प्रयोग गरी गरिने सबै व्यापार व्यवसायमा यिनीहरूलाई अधिक सफलता दिलाउने गर्छ। स्वविवेकले निर्णय गर्न सक्ने क्षमताले यिनीहरूको अग्रगमनको बाटो निर्धारण गरी लक्ष्यसम्म पुर्याउँछ। एक अर्कालाई सहयोग गर्न मन पराउने यिनीहरू साँचो कुरा बोल्ने गर्छन्, कसैको कुभलो चिताउँदैनन्। मङ्गलबार जन्मेका व्यक्तिहरूलाई रक्तविकारले चरम रोगको भय हुन सक्छ। चोटपटक लाग्ने, आगो र तातो वस्तुले समस्या उत्पन्न गराउन सक्छ। सचेत हुनुहोला। मङ्गलबार जन्मेका व्यक्तिहरूले भोग विलासको उत्कृष्ट चाहना राख्ने गर्छन्। रचनात्मक स्वभावका हुने यिनीहरूलाई असल जीवनसाथी मिल्ने हुँदा वैवाहिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। परिवारमा सानातिना झैझगडा र खटपट भइरहने गर्छ, तर मनमुटाव लामो समयसम्म रहँदैन। मङ्गलबार जन्मेका व्यक्तिहरूलाई धन दौलतको खासै दुःख महसुस हुँदैन। भौतिक सुख सुविधाको उपयोग गर्दै जीवन सुखमय तरिकाले बित्ने गर्छ। मङ्गलबारका दिन जन्मेका व्यक्तिहरूले हनुमानको पूजा र आराधना गर्ने, मंगलबारको व्रत बस्ने गर्दा मंगल ग्रह बलियो बन्छ र तपाईले आँटेका अनि ताकेका सबै काम बिस्तारै सफल हुँदै जान्छन्। बुधबार। बुधबारलाई नयाँ कामको थालनी गर्ने एक शुभबारको रूपमा पनि लिने गरिन्छ। बुधबार जन्मेका मानिसहरू बहुप्रतिभाका धनी र बौद्धिक क्षमता उच्च भएका हुने गर्छन्। जाँगरिलो र फुर्तिलो शरीर पाउने यिनीहरू निकै बलिया र सुन्दर अनुहार भएका हुन्छन्। परिवारका सदस्यहरूप्रति यिनीहरूको विशेष माया र सम्मान रहेको पाइन्छ। बुधबार जन्म भएका मानिसहरूसँग बोलीले सबैलाई प्रभावित पार्न सक्ने अद्भुत क्षमता निहित हुने गर्छ। यिनीहरूका बौद्धिक तर्क सुनेर सबै मन्त्रमुग्ध हुन्छन्। कतिले आदर्शका रूपमा अनुकरण पनि गर्छन्। बुधबार जन्मेका मान्छेहरू अलि चञ्चल स्वभावका हुने गर्छन्। बुधबार जन्मने व्यक्तिहरू लगनशील भई उत्साहपूर्वक काम गर्छन्। साथै जस्तोसुकै चुनौतीको सहजै सामना गर्न सक्षम हुन्छन् पनि। बुधबार जन्मने व्यक्तिहरू खर्चालु हुन्छन्। यिनीहरूलाई शिक्षा, समालोचना, सल्लाहकार, टेक्नोलोजी, कला, खेलकुद सम्बन्धी व्यापार व्यवसायबाट राम्रो सफलता मिल्ने गर्छ। हास्य व्यङ्ग्य र मनोरञ्जन सम्बन्धी काममा यिनीहरूको विशेष रुचि रहन्छ र सफल पनि हुने गर्छन्। यिनीहरूको समाजसेवा र धर्म कर्ममा विशेष रुचि रहेको पाइन्छ। सरसफाइमा राम्रो ध्यान दिने हुनाले सामान्यतया बुधबार जन्मने व्यक्तिहरू खासै बिरामी हुँदैनन्। यिनीहरूको जीवन मोज मस्ती र रमाइलो गर्दै बित्ने गर्छ। असल जीवनसाथी मिल्ने हुनाले दाम्पत्य जीवन पनि निकै रोमाञ्चक र सुखमय तरिकाले बित्ने गर्छ। जीवनमा सफलताको शिखर चुम्नका लागि आत्मविश्वासलाई बढाउनु र विषय केन्द्रित हुन जरुरी देखिन्छ। बुधबार जन्मने मानिसहरूलाई एक पटक मन नपरेको व्यक्तिले जे जस्तो सुकै गरे पनि पुनः प्रभावित पार्न सक्दैन। बुधबार जन्मेका व्यक्तिहरूले गणेश भगवानको पूजा र उपासना गर्दा मनोकांक्षित फल प्राप्त हुने विश्वास गरिन्छ। बिहिबार। बिहिबार जन्मने व्यक्तिहरूको बौद्धिक क्षमता उच्च हुने हुनाले सफलता हात पार्न लामो समय लाग्दैन। आवेशमा आएर निर्णय गरी फुर्सदमा पछुताउनुभन्दा रिसको बेला आफूलाई सम्हाल्नु यिनीहरूका लागि धेरै हितकारी हुने गर्छ। जुनसुकै काम गर्दा सोच विचार गरेर गर्नु, साथै हतारमा कुनै पनि निर्णय नगर्दा सधैँ शुभै शुभ हुन्छ। बिहिबार जन्मेका व्यक्तिहरू सबैका विश्वास पात्र हुने हुनाले साथी सङ्गी पनि धेरै बनाउँछन्। बिहिबारको दिन जन्म भएका व्यक्तिहरू कला, साहित्य, धर्म र संस्कृतिप्रति अभिरुचि र आस्था राख्ने गर्छन्। यिनीहरू दयालु स्वभाव र समाजसेवी प्रकृतिका हुने गर्छन्। बिहिबार जन्मेका मानिसहरू हेर्दै चित्त आकर्षक गर्ने खालका बुद्धिमान, साहसी र मिजासिला हुने गर्छन्। यिनीहरू हिम्मतिला हुन्छन्। जस्तोसुकै परिस्थितिको सहजै सामना गर्न सक्छन्। यिनीहरूमा स्वच्छ विचारधारा हुने हुँदा सबैले इज्जत र सम्मान गर्छन्। साथै धेरैले आदर्श पात्रका रूपमा पनि ग्रहण गर्छन्। सबैको मन जितेर नेतृत्व लिन सक्ने क्षमताले यिनीहरू सजिलै उच्च ओहदामा पुग्न सक्छन् र कर्म पनि समुदायकै हितमा केन्द्रित गर्ने गर्छन्। धन सम्पत्ति कमाउने योग निकै बलियो हुने हुनाले कमाएको खर्च गर्न पनि यिनीहरू निकै पोख्त हुन्छन्। सामाजिक काम, राजनीति, लेखन, प्रकाशन, प्रशिक्षण जस्ता पेसा गर्दा, पेसा र व्यवसाय गर्दा सजिलै सफलता प्राप्त गर्न सक्छन्। यिनीहरू स्वतन्त्रका पक्षपाती हुन्छन्। अर्काको अन्डरमा बसेर काम गर्न सक्दैनन्। बिहिबार जन्मेका व्यक्तिहरूलाई सानातिना बिरामीले सताइरहन्छ। खानपान र सरसफाइमा विशेष ध्यान दिनु लाभदायक हुन्छ। बिहिबार जन्मने व्यक्तिको बोली र रूप दुवै आकर्षक हुन्छ। त्यसैले यिनीहरूले प्रेम विवाह गर्ने सम्भावना प्रबल रहन्छ। जे जस्तो प्रकारको विवाह गरे पनि वैवाहिक जीवन सुखमय तरिकाले बित्ने निश्चित देखिन्छ। बिहिबार जन्मेका व्यक्तिहरूले भगवान विष्णु र लक्ष्मीको पूजा र उपासना गरे विद्या, धन, पुत्र र सुख समृद्धि प्राप्त हुने गर्छ।
शुक्रबार। शुक्रबारका दिन जन्मेका व्यक्तिहरूमा रचनात्मक क्षमता उच्च भएका, बौद्धिक, सहनशील र भावुक हुने गर्छन्। शुक्रबार जन्मने व्यक्तिहरूको तीक्ष्ण बुद्धि, मधुर स्वर, आकर्षक शारीरिक सुगठन र मनमोहक मुस्कानको सबैले तारिफ गर्ने गर्छन्। शुक्रबार जन्मने व्यक्तिहरूमा निहित चतुर विद्या र व्यावहारिक ज्ञानले धेरै मान्छेहरू प्रभावित हुने गर्छन्। कोही आकर्षित हुन्छन् त कतिले अनुसरण पनि गर्छन्। कमालको रूप सौन्दर्य हुने यिनीहरू मनोरञ्जन र भौतिक सुख सुविधाको पनि उपभोग गर्न खुब शौखिन हुने गर्छन्। आफ्नो आम्दानीले भ्याएसम्म भोग विलासको लागि खर्च पनि गर्छन्। यिनीहरू सामाजिक काममा लागेर दीन दुखीहरूको सेवा गर्न मन पराउने गर्छन्। शुक्रबार जन्मेका व्यक्तिहरूको मधुर बोली र निस्वार्थ मुस्कानले विपरीत लिङ्गीलाई सधैँ मन्त्रमुग्ध बनाउने गर्छ। शुक्रबार जन्मने व्यक्तिहरूले वस्त्र, कला, साहित्य, पर्यटन सम्बन्धी व्यापार व्यवसाय गरे चाँडै सफल हुने सम्भावना रहन्छ। धन दौलतको योग निकै राम्रो भए पनि खर्चिलो बानीले गर्दा सोचे जस्तो बचत गर्न मुस्किल पर्छ। शुक्रबार जन्मेका व्यक्तिहरूले थुप्रै साथी पनि बनाउँछन्, तर ती सबै साथीहरू रमाइलो र मनोरञ्जनका लागि मात्रै हुने गर्छन्। सुखमा साथ दिने धेरै भए पनि दुःखमा साथ र सहयोग गर्ने असल मित्र प्राय हुँदैनन्। शुक्रबार जन्मने व्यक्तिहरूलाई आँखा सम्बन्धी समस्या, डायबिटिज, घाँटी दुख्ने, ज्वरो, छालाको रोग आदिको भय हुने सम्भावना रहन्छ। हरेक क्षण खानपान र स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। शुक्रबार जन्मने व्यक्तिहरूलाई सफलता प्राप्त गर्न लामो समय लाग्न सक्छ। धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने धेरै शुभ हुन्छ। स्वार्थीपन र रिस रागलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने सफलता सुनिश्चित हुन्छ। शुक्रबार जन्मने व्यक्तिहरू धेरैजसो प्रेम विवाह गर्ने गर्छन्। माया प्रेमको मामलामा निकै खुल्ला हुने यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले व्यतीत हुने गर्छ। शुक्रबार जन्मेका व्यक्तिहरूले सन्तोषी माता, धनकी देवी लक्ष्मी, दुर्गा भगवतीको पूजा र उपासना गर्दा शक्ति, सुख र शान्ति सबै प्राप्त हुन्छ, मनोकांक्षा पूर्ण हुन्छ। शनिबार। शनिबार जन्मेका व्यक्तिहरू साहसी र मेहनती हुँदाहुँदै पनि चेतनाको कमीले यिनीहरूको दैनिकी अलि अस्तव्यस्त जस्तो देखिन्छ। यिनीहरूमा दीन दुखीको सेवा गर्ने, धर्म कर्मप्रति रुचि राख्ने प्रवृत्ति रहन्छ, तर मान सम्मान प्राप्त गर्ने सम्भावना खासै हुँदैन। निकै गम्भीर र जिम्मेवार हुँदाहुँदै पनि यिनीहरूका हितैषी साथी प्राय हुँदैनन्। शनिबार जन्मिएका व्यक्तिहरू सफा दिलका, धनी, गम्भीर, बौद्धिक र निष्ठावान हुन्छन्। जिम्मेवार, स्पष्ट वक्ता यिनीहरूको प्रकृति हो, प्रवृत्ति हो, तर यिनीहरूले सत्य बोल्दा बोल्दै पनि कहिलेकाहीँ विवादको सामना गर्नुपर्ने हुन्छ। अन्तर्मुखी स्वभाव हुने यिनीहरू तर्क गरेर सहीलाई गलत र गलतलाई सही साबित गर्न सक्छन्। शनिबार जन्मेका व्यक्तिहरू मिजासिला, सानातिना कुराले नरिसाउने खालका हुन्छन्, तर रिसाइहाले भने यिनीहरूको रिस शान्त हुन निकै समय लाग्छ। आफ्नै पारामा जीवन जिउन रुचाउने यिनीहरूमा अलि जिद्दी र अल्छी स्वभाव हावी हुने गर्छ। यिनीहरूको जीवन पूर्वार्धमा निकै कष्टपूर्ण र सङ्घर्षशील रहे पनि उत्तरार्ध निकै सुखमय व्यतीत हुन्छ। शनिबार जन्मेका मान्छेहरूलाई कार्यक्षेत्रमा थुप्रै बाधा र अवरोध आउँछन्। चाँडै निराश हुने स्वभावलाई नियन्त्रण गरी दृढ सङ्कल्पसहित अघि बढ्दा सफलता प्राप्त भएरै छाड्छ। व्यापार व्यवसाय गर्दा विज्ञान, कृषि, जमिन, रत्न र टेक्नोलोजी जस्ता विषयमा केन्द्रित भएर काम गर्दा राम्रो हुन्छ। सामान्यतया लामो आयु पाउने यिनीहरूलाई युवा र वृद्धावस्थामा केही कष्टदायक रोग, थकान, शारीरिक कमजोरी, दुखाइ, पीडाको भय हुन सक्छ। शनिबार जन्मेका व्यक्तिहरू जीवन साथीप्रति सधैँ वफादार र उत्तरदायी हुने हुँदा यिनीहरूको प्रेम सम्बन्ध र वैवाहिक अनि पारिवारिक जीवन निकै रोमाञ्चक तरिकाले बित्ने गर्छ।
शौखिन र खर्चालु प्रविधिले शनिबार जन्मने व्यक्तिहरूलाई हेर्दा उच्च घरानिया जस्तो भान पर्दछ। यिनीहरूको प्रेम र वैवाहिक जीवन सुखमय बन्ने प्राय निश्चित हुन्छ। शनिबारको दिन जन्मेका व्यक्तिहरूले शनिदेव, महाकाली र हनुमानको पूजा गर्दा शनिबारको दुष्भाव शान्त भएर जानुका साथै रोग, शत्रु, आर्थिक सङ्कट एवं मानसिक तनावबाट मुक्ति दिलाउने गर्छ। दर्शकवृन्द, ज्योतिष शास्त्रले जानकारी दिएअनुसार कुन बार जन्म हुने मान्छेहरू कस्ता हुँदा रहेछन् त भन्ने कुरा उक्त भिडियो हेरिसकेपछि संक्षिप्त जानकारी पाउनुहुने भयो। जन्मबार अनुसार प्रत्येक मान्छेको भविष्य विश्लेषण सम्बन्धी टिप्सहरू साथीसँगै नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।